नेपाली युवाहरूले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो क्षमता प्रदर्शन गर्ने क्रममा रूपन्देही जिल्ला सैनामैना नगरपालिकाका एक युवाले अमेरिकाबाट सूचना प्रविधिको उच्च शैक्षिक उपाधि हासिल गरेका छन्। सैनामैना 3 मुर्गिया थाई निवासी सूर्य बानियाले अमेरिकाको केन्टुकी राज्यस्थित कम्बरल्यान्ड विश्वविद्यालयबाट विद्यावारिधि पिएचडी पूरा गरेका हुन्। बानियाले सूचना प्रविधि विशेषज्ञतामा सूक्ष्म सेवा सुरक्षा तथा सूचना सुरक्षा अनुसन्धान विषयमा आफ्नो अनुसन्धान पूरा गर्दै पिएचडीको उपाधि प्राप्त गर्न सफल भएका हुन्। आजको डिजिटल युगमा विश्वभरि साइबर सुरक्षा र सूचनाको गोपनीयता चुनौतीपूर्ण बनिरहेका बेला बानियाले यो अनुसन्धान र विज्ञतालाई निकै महत्त्वपूर्ण मानिएको छ। उनका दाई मोहनराज बानियाले मुर्गियादेखि अमेरिकासम्म यात्रामा भाइ सूर्य बानियाको अथक मेहनत रहेको बताउँदै बाल्यकालदेखि केही गर्ने हुटहुटीले गर्दा नै भाइ आज सफल भएको बताउनुभयो। विक्रम सम्वत 2038 साल कार्तिक 22 गते बुवा प्रेम बानिया र स्वर्गीय आमा दिलकुमारी बानियाको काखबाट जन्मिएका बानियाको प्रारम्भिक शिक्षा गाउँकै परोहा उच्च मावि हालको परोहा बहुमुखी क्याम्पस क्षेत्रबाट सुरु भएको थियो। त्यहाँबाट एसई साबिकको एसएलसी उत्तीर्ण गरेपछि उनले काठमाडौँको त्रिचन्द्र कलेजबाट आइएससी अध्ययन गरे। त्यसपछि नेपाल इन्जिनियरिङ कलेज भक्तपुरबाट इन्जिनियरिङमा स्नातक गरेका उनी सन् 2008मा उच्च शिक्षाका लागि अमेरिका प्रस्थान गरेका थिए।